सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ नमो ब्रह्मादिभ्यो ब्रह्मविद्या संप्रदाय कर्तृभ्यो वंशऋषिभ्यो महद्भ्यो नमो गुरुभ्यः। सर्वोपप्लवरहित प्रज्ञानघन प्रत्यगर्थो ब्रह्मैवामस्मि। ॐ नारायणं पद्मभवं वसिष्ठं शक्तिं च तत्पुत्रपराशरं च व्यासं शुकं गौडपदं महान्तं गोविन्दयोगीन्द्रमथास्य शिष्यं श्रीशङ्कराचार्यमथास्य पद्म पादं च हस्तामलकं च शिष्यं तं तोटकं वार्तिककारमन्यान् अस्मद्गुरुन् सन्ततमानतोऽस्मि। श्रुते स्मृतिपुराणानामालयं करुणालयं नमामि भगवत्पादं शङ्करं लोकशङ्करं। शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। ॐ शान्तिः शान्तिः शान्तिः। आज कति श्लोकमा पुग्यौँ हामी? 14मा। ॐ असद्वयं तेऽपि यद्यदीक्ष्यते असद्वयं तेऽपि यद्यदीक्ष्यते न दृष्टमित्येव न चैव नास्तिता। न दृष्टमित्येव न चैव नास्तिता। यतः प्रवृत्ता सदसद् विकल्पना। यतः प्रवृत्ता सदसद् विकल्पना।
विचारवाद्वापि तथा द्वयं च सत्। विचारवद्वापि तथा द्वयं च सत्। हामीले पूर्व प्रसङ्गमा चर्चा गरेका थियौँ कि आत्मा नित्य स्वरूप छ अनि आत्माको उत्पत्ति भएको होइन। यो अनादि हो, सनातन हो, अनादि हो। यो आत्मा अनन्त स्वरूप छ। अनि आत्मामा सत र असत यी दुवै कल्पनाहरू छैनन्। आत्मा कल्पनातीत हो। यसैले पहिले नै सुरु भइसकेको जुन बेला कल्पना हुन्छ त्यो कल्पना गर्नुभन्दा पहिले नै आत्मा स्थित छ। त्यस कारणले आत्मा उत्पन्न भएको होइन, बरु त्यो कल्पनालाई जानेर थाहा पाएर बसिरहेको छ। उसैले आत्मा त सारा मन इन्द्रिय आदिले जाने गरेका कुरालाई थाहा पाएर बसिरहने, थाहा पाउने तत्त्व चाहिँ हो यो, तर आत्मा जन्मिएको होइन भन्ने विषयमा हामीले चर्चा गरेका थियौँ। अब यहाँ आज प्रसङ्ग के आउँछ भन्दाखेरि मनसँग कुरा गर्दैछ कि हे मन, तैँले जे जे देखेको छस् यो सारा द्वैत समुदाय, द्वैत प्रपञ्च साराका सारा के हुन् भन्दाखेरि असत हुने। असद द्वयम तेपि यद्य दीक्षते। हे मन, तैँले देखेका जति पनि दृश्य पदार्थहरू छन् ती सबै असत हुन्। चाहे स्वप्नका पदार्थहरू देखेको होस्, चाहे जाग्रतका पदार्थहरू देखेको होस्, यी सबै वस्तु के हुन्? सबै असत हुन्। देखिरहेको छ, देखा परिरहेको छ। यहाँ असतको अर्थ हो मिथ्या। असत भनेको नहुनु हो। असतको सत, असत र मिथ्या तीनटा वस्तुहरू बताइन्छ। असत भनेर अलिक अथवा उसलाई बन्ध्यापुत्रलाई लिइन्छ। नहुनुमा बन्ध्यापुत्र र दृश्य प्रपञ्च एउटै हो नहुनमा। देखिनमा चाहिँ बन्ध्यापुत्र देखिँदैन, त्यस कारणले असत। सारा दृश्य प्रपञ्च देखिन्छ, त्यसैले मिथ्या। नहुन बराबर छ। बन्ध्यापुत्र जसरी छैन त्यसै गरी सारा दृश्य प्रपञ्च पनि छैन। श्रुतिको भाषामा, वेदान्तको सिद्धान्तमा, सिद्धान्त अनुसार सारा द्वैत प्रपञ्चहरू भएका होइनन्, देखिएका चाहिँ हुन्। मरुभूमिको पानी भएको कि देखिएको? तपाईँलाई सोध्यो भने के आउँछ उत्तर? देखिनु त देखेकै हो तपाईँले, नभइकन कहीँ पानी देख्नुहुन्छ तपाईँले? मैले तपाईँलाई प्रश्न गरेँ भने मरुभूमिमा पानी छैन, पानी हुँदैन, तपाईँले पानी देख्नुभयो, अब त्यो देखिया के नभइदिएको भए देखिन्थ्यो त? पूर्व पक्षले प्रश्न खडा गर्यो। पूर्व पक्ष भएर के भन्छ भन्दाखेरि त्यहाँ पानी थिएन भने त देखिँदैन थियो, किन त्यसो भन्यो त यसले भन्दाखेरि आजसम्म हामीले जति पनि वस्तुहरू देखिरहेका छौँ त्यो भएकै मान्दै आएका छौँ, साँच्चै हो यो भएकै वस्तु हो, सत्य नै हो भनेर मान्दै आएका छौँ, भएकै हुनाले देखिएको हो भन्ने यो भान परेको छ हामीलाई। त्यस कारणले मरुभूमिको पानी पनि देखिँदाखेरि त्यहाँ पानी छ भन्ने उसलाई लागिरहेको हुन्छ, तर पानी देख्दैमा त्यहाँ हुनुपर्छ भन्ने केही छैन, पानी त्यहाँ छैन। यसैले यो सारा वस्तुहरू देखेको के हो भने असत हो, नहुनुपना। मरुभूमिको पानी र जगतमा बराबर छ, देखिनुमा मरुभूमिको पानी र जगतमा बराबर छ, दुईटै बराबर छ, हुनु र नहुनुमा र देखिनुमा दुईटैमा। मरुभूमिको पानी देखिनुमा पनि छ, देखिन्छ नि पानी त देखिन्छ नि त्यहाँ, देखिनुमा छ, तर हुनुमा नि छैन। जगत पनि देखिनुमा छ, हुनमा छैन। शास्त्रको यही भनाइ हो। अनि हामी के छौँ गर्छौँ भन्दाखेरि मरुभूमिको पानीको दृष्टान्त चाहिँ मजासँग बुझ्छौँ, तर यो जगत चाहिँ छ न चाहिँ छ, यो भएको वस्तु चाहिँ होइन, देखेको मात्रै हो भनेर हाम्रो दिमागमा घुस्दै घुस्दै समस्या यति हो, अरू केही होइन। किन यस्तो भयो त त्यसो भए भन्दाखेरि यो हुनुमा कारण के हो? स्वप्नमा बसेर स्वप्न कहिले मिथ्या हुन्छ हजुर? स्वप्नमै देखिरहेछ तपाईँलाई, सपना सबैलाई सपना मिथ्या हुन्छ, सबैलाई थाहा छ, भन्नै पर्दैन। तपाईँ सपनामै छँदाखेरि यो सपना मिथ्या हो भन्ने कसैलाई लागेको छ त? के लाग्छ? कसैलाई लाग्दैन, यो त सत्य हो। सपना छौन्जेलसम्म सधैँभरि सत्य नै लागिरहेको हुन्छ। किन देखिरहेछ, खाइरहेछ, भोगिरहेछ, सारा व्यवहार भइरहेछ, यसलाई कसरी छैन भन्ने? एकजना मान्छे होइन, सबै मान्छे लागेका छन्। विश्वमा करिब 8 अरब मान्छे पुगिसके अहिले। ती 8 अरब मान्छे नै सारा दृश्य प्रपञ्चलाई, जगतलाई सत्य मानेर हिँडिरहेका छन्। अब कसरी छैन भन्ने भन्दाखेरि के यी सबै अज्ञानी नै हुन् त, पागलै हुन् त? हे हो, अज्ञानी नै हो। शास्त्रले भन्छ अज्ञानी नै हो। अब ज्ञानको परिभाषा लाउनु पर्यो अज्ञानी र ज्ञानीको। त्यत्रो पढे लेखेका विद्वान छन्, ठुल्ठुलो आविष्कार भइरहेका छन्, कस्ता कस्ता कहाँबाट कहाँ पुगिसकेको छ संसार, हातमा यसो थिच्या भरा के के भइसकेका हुन्छ। यहाँदेखि युरोप अमेरिकासम्म मान्छे अनुहार देखेर कुराहरू मिल्ने, तपाईँको हातमा मोबाइल छ, कयौँ मान्छेलाई बोकेर हिँड्ने साधनहरू प्लेनहरू बनिरहेका छन्। के तिनीहरू पढे लेखेका विद्वान होइनन् त? विद्वान हुन्, पढे लेखेका हुन्, सारा कुरा हुन्, व्यवहार छ, सबै कुरा छ। यहाँ ज्ञान भनेर त्यो ज्ञानलाई लिएको होइन। उनीहरू बिल्कुलै ज्ञान नभएका भनेर भन्न पनि मिल्दैन, उनीहरू ज्ञानी हुन् त्यो विषयमा। तर वेदान्तमा ज्ञान भनेको आत्माको मात्रै हो, अरूलाई लिएको छैन है। अरूको ज्ञान हुनु भनेको त विपरीत ज्ञान हो। वेदान्तले के भन्छ? अरू ज्ञान चाहिँ विपरीत ज्ञान हो, आत्मज्ञान चाहिँ ऊ सत्य ज्ञान हो। यति फरक हो। त्यसैले आज विश्वका मान्छेहरू सारा दृश्य पदार्थहरूलाई लिएर देखेर सुनेर खाएर चाहेर बसिरहेका छन्। त्यस कारणले सत्य हो भनेर प्रुफ दिइरहेका छन्, आफ्नै इन्द्रियहरू प्रमाण छन् भनेर दिइरहेका छन्। वेदान्त दर्शनले यहीँ आएर उनीहरूलाई के गर्छ? छुटाउँदछ। के गरेर छुटाउँछ भन्दाखेरि यो सारा प्रपञ्च देखिया हो, सुन्या हो, खाएको हो, भोग्या हो, सारा देखिया हुनाले नै मिथ्या हो। एउटाको भौतिकवादीहरूको दृष्टिमा यो सारा संसार सत्य हो, भोगिरहेको छ, इन्द्रिय प्रमाण छन्, आफ्नै अनुभव छ उनीहरूको, तपाईँ हाम्रो पनि छ। यही आँखाले देखा हो सारा संसार, यही कानले सुन्या हो, यही जिब्रोले चाहेका स्वादहरू हुन्, तर यी सबैले मिथ्या मान्छ वेदान्तले। प्रमाण त हाम्रो अनुभव पनि हो, तर भौतिकवादीको र अध्यात्मवादीहरूको यहीँ आएर छुट्टिन्छ बाटो। होइन भनेदेखि त्योभन्दा अगाडिसम्म चाहिँ भौतिक र अध्यात्म सँगसँगै हिँडिरहेका हुन्छन्, एउटै शरीरमा बसिरहेका हुन्छन्, खाने लाउने व्यवहार गर्ने सारा कुरा हुन्छन्, निश्चय पनि एउटै हुँदै जान्छ। जब यो ज्ञानको सिलसिला आउँछ त्यहाँ पुगेपछि यी दुई अध्यात्मवाद र भौतिकवाद दुईटा वादहरू छुट्टिन्छन्। अब भौतिकवाद दृश्य प्रपञ्चलाई सत्य मानेर हिँडिरहेको हुन्छ, अध्यात्मवाद दृश्य प्रपञ्चलाई मिथ्या मानेर हिँडिरहेको हुन्छ। बाटो छुट्यो, एउटा सत्य मान्छ, अर्को मिथ्या मान्छ। अब वेदान्तले के चाहिँ सत्य मान्छ त त्यसो भए भन्दा वेदान्तले सत्य भनेको त ज्ञान मात्र हो, आत्मा मात्र हो, ब्रह्म मात्र हो। ज्ञान भने पनि त्यही आत्मा हो, आत्मा भने पनि त्यही ज्ञान हो, आत्मा ब्रह्म जे भने पनि एउटै वस्तु हो, साक्षी भने पनि त्यही हो, द्रष्टा भने पनि त्यही हो। पर्यायवाची शब्दहरू हुन्, काम अनुसारले यिनीहरूका नाम विभाजन भएको जस्तो लाग्दछ, छ फेरि अर्कै हो, एउटै तत्त्व हो। अब यी वाद, वेदान्तमा वादहरू थुप्रै वादहरूसँग मुकाबिला गर्नु परेको छ वेदान्तले। त्यत्तिकै वेदान्त खारिएर आएको, त्यत्तिकै खारिएको छैन। अनेक दर्शनहरू छन्, ती दर्शनका दार्शनिकहरू थुप्रा थुप्रा दार्शनिकहरू छन्, अनेक प्रमाणहरू पेश गर्नुपर्ने हुन्छ, अनुभवहरू हुन्छ उनीहरूका, दर्शनशास्त्र हुन्छन्, वेदका प्रमाणहरू उनीहरू पनि दिन्छन्, शास्त्र अरू शास्त्रका प्रमाण पनि दिन्छन्। यी सबै कुरा दिँदा दिँदै पनि यी सबै कर्महरू गर्छन् उनीहरूले, वेदले बताएको कर्महरू गरेका छन्। वेदले त कर्म गर, कर्म गर, कर्म गर, किन छोड्ने, कर्म गर्न छोड्न हुँदैन भनेर दिइरहेको छ वेदले पनि। उनीहरू त्यहीलाई ल्याउँछन्। वेदान्तले पनि त्यही वेदलाई लिएर साथ लिएर भन्छ कि कर्म गर मात्रै भनेको छैन वेदले, तिमीहरूले आदि मात्रै कुरा बुझेका छौ, हे भौतिकवादी हो। कुरु कर्म त्यजेति च, कर्म गर र कर्म छोड पनि, छोड्नु पर्छ अन्तिममा गएर, कर्म नछोडिकन हुँदैन, किनकि कर्मद्वारा मुक्ति हुँदैन। यसैले हिजो अस्तिका प्रसङ्गमा आएको थियो, निष्काम कर्म गरेर चित्तलाई निर्मल बनाउने र भगवानको भक्ति गरेर चित्तलाई निश्चल बनाउने, निर्मल र निश्चल भएको अन्तःकरणमा, चित्तमा, मनमा परमात्माको बोध हुन्छ। यसैले ज्ञानभन्दा ठुलो यो संसारमा केही पनि छैन। नहि ज्ञानेन सदृशम पवित्रम, ज्ञान जस्तो पवित्र यो संसारमा केही वस्तु नै छैन, त्यति पवित्र छ। किनकि असङ्ग छ, केहीले छुँदैन, कुनै दुर्गन्ध वस्तुहरू त्यहाँ बस्न पाउँदैनन्, टिक्न पाउँदैनन्, रहन सक्दैनन्। एउटा बुझ्न पर्ने कुरा के हो भनेदेखि ब्रह्म व्यापक हो, सम्पूर्ण वस्तुहरूमा ब्रह्म छ, तर ब्रह्ममा कुनै पनि वस्तु छैन। यो बुझ्नलाई टाइम लाग्छ तपाईँहरूलाई, विचार गरेको खण्डमा अहिले बुझिन्छ। भगवानले गीतामा पनि त यही भन्नुभयो नि, म चाहिँ सबैमा छु तर ममा चाहिँ केही पनि छैन। तपाईँले यहीँ आएर प्रश्न गर्न सक्नुहुन्छ, यो सारा दृश्य प्रपञ्चको अधिष्ठान के भन्यो भने ब्रह्म भन्नुपर्छ सिधै, अरू त होइन। अनि प्रपञ्च ब्रह्ममा नभएर कहाँ छ त? त्यसै भए तपाईँ छैन भन्नुहुन्छ, ब्रह्ममा नभएर कहाँ छ त प्रश्न गर्न सक्नुहुन्छ नि। तपाईँले पो यो संसारलाई छ भनेर मान्नु भएको छ र यो द्वैत प्रपञ्च, मिथ्या प्रपञ्च ब्रह्ममा छ भनेर तपाईँले माने भने ब्रह्म छ, त्यहाँ हुनुपर्छ भन्ने तपाईँको मान्यता हो। यो सबै वस्तु त कल्पित वस्तु हो नि। मरुभूमिमा तपाईँले पानी देख्नुभयो भन्दैमा पानी छ त, त्यही आउँछ दृष्टान्त। फेरि मरुभूमिमा पानी देख्नुभयो, अब त्यो पानी त्यहाँ नभए कहाँ, मरु भूमि बाहेक अरू केही पनि छैन त्यहाँ ठाउँ। त्यो देखिएको पानी मरुभूमिमा नभएर कहाँ देखिन्छ त? मरुभूमिमा देखिनु पर्यो। यो जगतको यो सारा जगतको अधिष्ठान ब्रह्म हो, त जगत ब्रह्ममा नभए कहाँ छ त? त्यसो भए ममा केही पनि छैन भने होइन त भगवान्ले, अनि जगत सारा ब्रह्ममा नभएर कहाँ छ त त्यसो भए भन्ने जो प्रश्न हो तपाईँहरूको आउँछ कि यो जगतलाई तपाईँले सत्य माने हुनाले यो वस्तुहरू ब्रह्ममा छ भनेर भनेको हो। वास्तवमा यो सारा वस्तुहरू त वेदान्त सिद्धान्त अनुसार यो सम्पूर्ण चराचर जगत त कल्पना मात्र हो, कल्पित हो, कल्पित वस्तु हो। कल्पित वस्तुको सत्ता हुँदैन, यो सिद्धान्त हो। कल्पित वस्तुको सत्ता हुँदैन। डोरीमा सर्प अहिलेसम्म आएको थिएन डोरीको, यतिका दिनसम्म डोरीको सर्पको आज कुरा निकालौँ। डोरीमा सर्प कल्पित भएको हो कि होइन त? हो, कल्पित भएको हो। कल्पित भएको सर्प हो, कल्पना भएको सर्पको हो। कल्पित सर्पको सत्ता छैन, किन कल्पित हो नि त, सत्ता छैन। सत्ता हुने के? बारम्बार बताइरहन्छु यो कुरो। सत्ता हुने के? सत्ता हुने हुनुपना। डोरीमा देखिरहे सर्पको हुनुपना छ त? तपाईँलाई सोधे मैले, हुनुपना छैन, देखिनुपना नि छ। हेर्नुहोस् है, डोरीमा देखिएको जो सर्प हो सन्ध्यकालमा, साँझमा, त्यहाँ देखिएको जो सर्प हो त्यो सर्प वास्तविक सर्प नभएर कल्पित सर्प हो। त्यो कल्पित सर्प भएको सर्पको सत्ता छैन। सत्ता भनेको हुनुपना, हुनुपना छैन, देखिनुपना मात्रै छ, हुनुपना छैन। त्यसै गरी यो सम्पूर्ण चराचर जगत पनि कल्पित हो। कल्पित भएको हुनाले कल्पित जगतको सत्ता छैन। सत्ता नहुनुको अर्थ जगत हुनुपना छैन, देखिनुपना छ। त्यसै व्यवहार कसरी चल्छ? त्यही सर्प देखेर तपाईँ भाग्या होइन र? चल्यो कि चलेन? भाग्ने काम त व्यवहार हो नि त। झ्वास झ्वास सर्प अगाडि देखिसकेपछि के चुप लाएर बस्छ मान्छे? बुत्रुक्क उठेर भाग्छ त्यहाँबाट, डराउँछ, आबै सर्प रहेछ भनेर भाग्छ, भाग्दैन। भाग्नु के हो? व्यवहार हो कि होइन? व्यवहार त भयो त। नभएको सर्पले पनि तपाईँलाई डर देखायो, तपाईँलाई त्यहाँबाट भाग्न बाध्य बनायो। त्यसै गरी यो जगत पनि त्यही हो, नभएको जगतले पनि हामीलाई बाध्य बनाइरहेको छ। त्यसो भए डोरीमा सर्प किन देखियो त? त्यसो भए जुन सर्प छँदै छैन भने किन देखियो? कसरी देखियो? त्यसै गरी यो जगत कसरी देखियो? तपाईँलाई फेरि यो कुरो जताउनु पर्छ। सन्ध्यकालको कुरा हो, तपाईँ बाटोमा हिँडिरहनु भएको हो, डोरीमा सर्प कसरी देखियो भन्ने कुरो बताउँदैछु दृष्टान्तमा। सन्ध्यकालमा तपाईँ बाटोमा हिँडिरहनु भएको थियो, अलिअलि अँध्यारो, अलिअलि उज्यालो, पुरा उज्यालो पनि होइन। पुरा उज्यालो भए डोरी देख्नुहुन्थ्यो, सर्पको भ्रम हुँदैन थियो। पुरै अन्धकारै औँसीको रात जस्तै झमक्क अन्धकार भयो, त्यहाँ के पनि देखिँदैन थियो, घुमेर बसिया त्यो डोरी पनि देखिँदैन थियो, तपाईँलाई त्यहाँ पनि भ्रम हुँदैन थियो। पुरा अन्धकारमा पनि भ्रम भएन, पुरा प्रकाशमा पनि भ्रम हुँदैन थियो। तर मन्द अन्धकार मन्द प्रकाशमा के हुन्छ? वस्तुको यथार्थ ज्ञान हुँदैन। यथार्थ ज्ञान नभइसकेपछि त्यही वस्तुमा यथार्थ ज्ञान नहुनु, ज्ञान नहुनुको अर्थ के? ज्ञान नहुनुको अर्थ अज्ञान हुनु होइन त। डोरीको अज्ञान हुनु मात्र डोरीको कुरा रहेछ है। डोरीको ज्ञान नहुनुको अर्थ डोरीको अज्ञान हुनु हो। अज्ञान हुने बित्तिकै अज्ञानका दुईटा शक्ति अस्ति पनि बताइएको थियो, विक्षेप र आवरण। आवरण शक्तिले डोरीलाई ढाकिदियो, देखिरहेछ ढाकिदियो। कसरी ढाकिदियो भनेर भन्दाखेरि नदेखिने गरी ढाकेको होइन, राम्रोसँग बुझ्नुहोस् है। त्यो अज्ञानले, अज्ञानको जो आवरण शक्तिले डोरीलाई नदेखिने गरी घपलक्क ढाकेको होइन, नचिनिने गरी ढाकेको। देखिरहेको छ, चिने चाहिँ छैन हामीले, नचिन्ने गरी ढाकिरहेको छ। आवरणको काम ढाक्न सक्यो। अब विक्षेप आयो, विक्षेपले के गर्यो भनेदेखि त्यही डोरी रूपी अधिष्ठानमा सर्पको कल्पना गर्यो। सर्प तपाईँको अन्तःकरणमा थियो, सर्पको संस्कार जिन्दगीभरि कहिल्यै पनि उसले सर्प नदेखायो भने त्यहाँ भ्रम हुँदैन, उसलाई सर्पको भ्रम हुँदैन। कुनै समयमा उसले सर्प देखेको थियो, सर्प यस्तो छ, घुमेर बस्छ यस्तो भन्ने कुरो डर देखाइदिएका छन्, टोक्छ, त्यसले टोकेपछि मान्छे मर्छ आदि आदि देखायो भने त्यो संस्कारभित्र बसिरहेको थियो, भित्रै थियो, डोरी जान्न सकेन। अब कसरी देखिन्छ फेरि हेरौँ। तपाईँको अन्तःकरणको जो वृत्ति हो, वृत्ति रूपले मात्रै अज्ञानलाई नाश गर्छ, बारम्बार बताइरहेको छु मैले। तपाईँको अन्तःकरणको वृत्ति उठेर त्यो वस्तु के हो भनेर जान्नको लागि सुनेर जान्ने हो कि सुँगेर जान्ने हो कि चाखेर जान्ने हो कि के जान्ने हो? तपाईँलाई सोध्यो, के जान्ने हो? देखेर जान्ने हो, हो कि होइन? देखेर जान्ने हो। देखेर जान्ने भएको हुनाले तपाईँको अन्तःकरणको वृत्ति उठेर आँखाको माध्यमबाट देख्नु पर्यो नि त। आँखाको माध्यमबाट कहाँ गयो त भन्दाखेरि त्यही घुमेर बसेको वस्तुमा गयो। त्यो वृत्ति जाँदाखेरि वृत्ति सँगसँगै प्रतिबोध विदितम मतम अमृतत्वम हि विन्दतेको अर्थ यहाँ बुझिहाल्नुहोस्। यहाँ अब त्यो अन्तःकरणको वृत्ति जाँदाखेरि त्यो बुद्धिवृत्तिको साक्षी सँगसँगै चेतन पनि गएको हुन्छ। याद गर्नुभयो, चेतन गएको हुन्छ, चेतन प्रकाश स्वरूप चेतन गएको हुन्छ सँगसँगै। गएको हुनाले त्यहाँ त अज्ञान छ, त्यसलाई के हो चिन्न सकिएन, हामीले ठम्याउन सकिएन। नसकेपछि त्यो प्रकाशले, चेतनको प्रकाशले त्यहाँ भएको अज्ञानलाई नष्ट गर्छ। पहिला नष्ट गर्ने बित्तिकै अब त्यो प्रकाशमान भयो, अज्ञान छैन त्यहाँ। अज्ञान नभएपछि ए यो त डोरी पो रहेछ भनेर ज्ञान भयो। अज्ञान नाश हुने बित्तिकै डोरीको ज्ञान भयो। याद गर्नुभयो है। यदि यो वृत्ति त्यहाँ नजाने भएको नगएको भए प्रकाशितै हुन पाउँदैन थियो। प्रकाशित नभएपछि जान्दै जान्दैन थियो उसले। यसरी त्यहाँ डोरीको ज्ञान हुन्छ। यो त दृष्टान्त। फेरि ल्याउँला यसलाई दोहोऱ्याएर। अब तपाईँ दृष्टान्तमा फर्लक्क फर्किनुहोस्। अब तपाईँले जगत किन देख्नुभयो? कुरो त यहाँ छ। तपाईँको अन्तःकरणको वृत्ति आफूलाई आत्मालाई बुझ्न भनेर गएको थियो, आत्मालाई जान्न बुझ्न भनेर गएको थियो, जान्न सकेन। जान्न सकेन, जान्न किन सकेन त त्यसले मनले भन्दाखेरि मनले जे पनि मूर्तमान वस्तुलाई देखेर जान्थ्यो। मनको चिन्तना के? मूर्तमान वस्तुको नै चिन्तन गर्ने हो। तपाईँले केहीको चिन्तन गर्नुभयो भने त्यसको कुनै आकार हुन्छ, कुनै मूर्तमान हुन्छ, कुनै केही रूप हुन्छ कि गुण हुन्छ, त्यस्तो वस्तुलाई नै मनले चिन्तन गर्ने हो नि। अब ब्रह्म जान्न भनेर तपाईँको अन्तःकरणभित्र त्यो आत्मालाई जान्न भनेर गएको त्यो मन विचार, त्यो मन त गुण पनि छैन, निर्गुण हो, आकार पनि छैन, निराकार हो, स्वरूप उसको जान्न गएको फेलै पार्न सकेन। मनको विषय होइन, त्यस कारणले सकेन उसले। यदि मनले चिन्तन गरेर ब्रह्मलाई प्राप्त गर्ने भएको भए यो ब्रह्म मनको विषय हुन्थ्यो, ब्रह्मभन्दा ठुलो मन हुन्थ्यो। सकेन। नसकेपछि अज्ञान जहाँको त्यहीँ रह्यो, जान्न सकेन, यहीँभित्र जान्न सकेन, अज्ञान जहाँको त्यहीँ रह्यो। उल्टो के भयो त भनेदेखि त्यो अज्ञानको दुईटा अहिलेको जस्तै दुईटा वृत्ति छन्, विक्षेप र आवरण। त्यो दुईटा वृत्तिमध्ये आवरण वृत्तिले, आवरणले चाहिँ के गर्यो भने आत्मालाई ढाकिदियो। यद्यपि अलिअलि ढाके, आत्मालाई ढाक्यो भनेर भनौँ एकछिनलाई कुरा बुझाउनलाई, किनकि आत्मा त व्यापक वस्तु हो, त्यो आवरण धेरै सानो धेरै ठुलो वस्तु त होइन, तर ढाकिदियो। जसरी सूर्यलाई यसो हातले छेकेपछि सूर्य ढाकिन्छ, हाम्रो सूर्यलाई ढाकेको होइन, हाम्रो आँखालाई ढाकेको हो, सूर्य ढाकेको होइन। त्यसै गरी आत्मा त व्यापक वस्तु हो, त्यो मनले ढाक्न सक्दैन थियो, विक्षेप त्यो आवरणले ढाक्न सक्दैन थियो, तर मनले जान्न गएको थियो, मनलाई ढाकिदियो, जान्न सकेन। त्यति हो। आत्मालाई के ढाक्ने, आत्मा त व्यापक वस्तु हो। जान्न भनेर गएको थियो, जान्न सकेन, ढाकिदियो। ढाकेपछि अब आत्मा यहीँ हुँदा हुँदै पनि हामी जान्दैनौँ, किनकि ढाकिया छ। केले? अज्ञानको आवरण शक्तिले ढाकिया छ। किन नसकिने भन्दाखेरि मनले जान्नुपर्ने हो। मन दोस्रो वस्तु हो यो आत्मा, भेद वस्तु हो यो आत्मा, साकार वस्तु हो यो आत्मा, कुनै यसको रूप होला, कुनै यसको गुण होला भनेर गएको थियो, फेलै पार्न सकेन। आत्माको गुण पनि छैन, रूप पनि छैन, के पनि छैन, फेलै पार्न सकेन। नकही हार खाएर फर्क्यो। जान्न नसक्नुको नाम नै हो अज्ञान। त्यही अज्ञानको आवरण शक्तिले ढाकिदियो। अब विक्षेपको काम आयो। विक्षेपले के गर्यो भन्दाखेरि यही आत्मरूपी अधिष्ठानमा, अहिले डोरी रूपी अधिष्ठानमा नै सर्प खडा गरे झैँ आत्मारूपी अधिष्ठानमा नै विक्षेप शक्तिले, अज्ञानको विक्षेप शक्तिले सारा द्वैत प्रपञ्च खडा गर्यो। अब आफू पनि छ, अरू पनि छ, कल्पनाद्वारा सारा दृश्य प्रपञ्च खडा गरिरहेको छ। अब यो कहिलेसम्म जाँदैन त्यसो भए भन्दा जहिलेसम्म त्यो मन्द अन्धकारमा डोरी देखिएको, डोरीमा सर्प देखिएको थियो, जबसम्म त्यसलाई पुरा प्रकाश बालिँदैन तबसम्म त्यो डोरीको ज्ञान हुँदैन, सर्प भाग्दैन, ढुङ्गा मुढा गरे पनि भाग्दैन, मोह छरे पनि भाग्दैन त्यो सर्प, अगुल्टोले हाने पनि भाग्दैन त्यो सर्प, किनकि साँच्चीकै सर्प होइन, त्यो त कल्पित सर्प हो, भाग्दैन।
त्यसलाई भगाउने तरिका एउटा मात्रै छ, त्यो भनेको उज्यालो प्रकाश पुरा मात्रामा भएपछि अनि अन्धकार पुरा नष्ट हुन्छ, अनि डोरीको ज्ञान हुन्छ। डोरीको ज्ञान हुने बित्तिकै सर्प खोजे पनि पाइँदैन। अहिले भर्खरसम्म त्यत्रो मलाई तर्सा थियो, म भागेर हिँडिरहेको थिएँ, त्यो सर्प कहाँ गयो, यसलाई नमारी छोडिदिनु भनेर तपाईँले लौरो लिएर हिँड्नुभयो भने पनि त्यो सर्प फेला पर्छ त? डोरी जानिसकेपछि पाइन्छ त? पाइँदैन, कुनै हालतमा पनि पाइँदैन। ठिक त्यस्तै यता दृष्टान्तमा फर्किआउनुहोस्। अब तपाईँ अब स्वरूपको ज्ञान गर्नु पर्यो, किनकि अज्ञानलाई नाश गर्नु परेको छ। अज्ञानको कारणले आत्मालाई आवरण शक्तिले ढाकिदिएको छ, विक्षेप शक्तिले जगत देखाइदिरहेको छ। नभएको जगत, नभएको सर्प देखाए झैँ नभएको जगत देखिरहेको छ। नभएको सर्पले व्यवहार चले झैँ भाग्ने, डराउने, हिँड्ने, हातखुट्टा भाँचिने, हस्पिटल जाने आदि सारा काम भए झैँ नभएको जगतले हामीलाई व्यवहारमा फसाइरहेको छ, हिँडाइरहेको छ, खाइरहेको छ, आसक्ति गराइरहेको छ, मोहित बनाइरहेको छ। कामना हुन्छ, क्रोध हुन्छ, लोभ हुन्छ, मोह हुन्छ, सारा यसैले गराइरहेको छ। जब अज्ञान नाश हुन्छ, आफ्नो स्वरूपको ज्ञान हुन्छ, बोध हुन्छ। आफ्नो स्वरूपको बोध हुनुको अर्थ के हो? त्यो अज्ञान नाश हुनु हो। आफ्नो या त ज्ञान हुनु भने आत्माको, अरूको त होइन, अरू ज्ञानको कुरा छैन। यहाँ प्लेन कसरी बनायो त्यसलाई त ज्ञान हुनुपर्ने हो नि, यस्ता कुरा होइन नि ती त भौतिकवादका कुरा भए। अध्यात्ममा आत्माको मात्र हो, आत्मा ब्रह्मको कुरा हुन्छ यहाँ। यसैले जब आत्माको हामीलाई जब ज्ञान हुन्छ, त्यो आत्माको ज्ञान हुने बित्तिकै आत्माको अज्ञान नष्ट हुन्छ। आत्माको ज्ञान भएपछि आत्माको अज्ञान नष्ट हुन्छ। कुरो यति हो, धेरै कुरो छैन यहाँ। त्यसैले अनि आत्माको अज्ञान नाश भएपछि त्यही अज्ञानबाट खडा भएको दृश्य प्रपञ्च पनि सबै नष्ट हुन्छन्, सबै नष्ट हुन्छन्। घट ज्ञानाद् घटा ज्ञानम यथा लोके विनश्यते तथात्मा ज्ञानमात्रेण नश्यते ज्ञानमात्मनम्। भगवान पशुपतिनाथ भगवान नारायणलाई यो कुरो बताउँदै हुनुहुन्छ। हेर्नुहोस् नारायण, घडाको ज्ञान गरेपछि घडाको अज्ञान नष्ट हुन्छ। सजिलो उदाहरण दिनुभएको छ। घट ज्ञानाद घटा ज्ञानम, घटा ज्ञान भनेको घट अज्ञानम घटा ज्ञानम, घडाको अज्ञान नष्ट हुन्छ। के गरेपछि? घडाको ज्ञान गरेपछि। घट ज्ञानाद घटा ज्ञानम यथा लोके विनश्यति, लोक व्यवहारमा घडाको ज्ञान गरेपछि घडाको अज्ञान नष्ट हुन्छ। सजिलो छ त्यो त। तथात्म ज्ञान मात्रेण नश्यते ज्ञानमात्मनम, त्यसै गरी आत्माको ज्ञान गरिसकेपछि आत्माको अज्ञान नष्ट हुन्छ। के गरेपछि? आत्माको ज्ञान गरेपछि आत्माको अज्ञान नष्ट हुन्छ। कसरी गर्ने कुरा फेरि बताउँला। आत्माको ज्ञान गरेपछि आत्माको अज्ञान नष्ट हुन्छ, यो बताउनु भयो। अर्को दृष्टान्त दिनुभयो है, घडाको ज्ञान घडाको दृष्टान्त दिनुभएको थियो। अब डोरी सर्पकै दृष्टान्त दिनुहुन्छ फेरि शिवजीले पनि यही डोरी सर्पकै दिनुहुन्छ। रज्जु ज्ञान विनाशेन रज्जु सर्पो विनश्यति तथात्मा ज्ञान नाशेन संसारश्च विनश्यति। रज्जु ज्ञान विनाशेन, डोरीको ज्ञान भएपछि रज्जु सर्पो विनश्यति, डोरीको ज्ञान भएपछि डोरीमा देखेको सर्प त्यहीँ रहन्छ कि त्यो सर्प नाश हुन्छ? डोरीको ज्ञान भइसकेपछि त्यो सर्प त्यहाँ रहन्छ? रहँदैन, नाश हुन्छ। सर्प नाश हुन्छको अर्थ त्यहाँ मरा लास फेला पर्छ त? सर्पको फेला पर्दैन, साँच्चीकै सर्प त थिएन त्यो, केवल अज्ञान हट्नु मात्र छ यहाँ। रज्जु सर्प विनश्यति, त्यो डोरीमा देखेको सर्प नष्ट हुन्छ। ज्ञान गरेको छ डोरीको, डोरीको ज्ञान पनि भयो, डोरीको ज्ञानको साथसाथै डोरीमा देखेको सर्प पनि हरायो, हरायो, नष्ट भयो, रहँदैन, फेला पर्दैन। त्यसै गरी आत्माको ज्ञान गरिसकेपछि आत्माको अज्ञानबाट खडा भएको सारा द्वैत प्रपञ्च जति छन् यी सबै द्वैत प्रपञ्च पनि नाश हुन्छ। भगवान पशुपतिनाथ नारायणलाई यही कुरो बताउनुहुन्छ। यहाँ पनि त्यही बताइन्छ कि हे मन, तैँले जो देखेको सारा दृश्य प्रपञ्च छ नि यो असद द्वयम तेपि यद दीक्षते, तैँले जति पनि देखेको संसार छ यो सबै के हुन्? असत हुन्, सत होइन नि। मरुभूमिको पानी जस्तै हो। असत भनेको नहुनु, छैन। मरुभूमिको पानी जसरी छैन देखिन्छ, त्यसै गरी जगत पनि छैन देखिन्छ। यही कुरो बताउँदै हुनुहुन्छ कि देख्दा देख्दै पनि छैन, मरुभूमिको पानी देख्दा देख्दै पनि छैन, डोरीमा सर्प देख्दा देख्दै पनि छैन, जगत देख्दा देख्दै पनि छैन, देखिनुमा छ हुनमा छैन। यसैले यो सबै आत्मामा कुनै पनि वस्तु सत असत मिथ्या आदि आत्मामा केही पनि हुँदैन। किन हुँदैन भन्दाखेरि आत्मा असङ्ग भएको हुनाले। आत्मा त तपाईँ हो। जुन वस्तु देखिनुभन्दा पहिला पनि थियो, जुन वस्तु सृष्टि हुनुभन्दा पहिला पनि थियो, त्यसले कसरी छेक्ने? छेक्नै सक्दैन। त्यसैले अनादिकालदेखि सनातन हो आत्मा भनेको, ब्रह्म भनेको सनातन हो, अनादि हो, जसको आदि छैन। यो बेलादेखि ब्रह्म आएको हो, आत्मा आएको हो भन्ने जसको तिथि मिति केही पनि छैन। त्यसैले यो सनातन हो, अनादि हो। त्यसैले जुन बेला मृत्यु खडा भयो, मृत्यु जुन बेला खडा भयो, यमराज जुन बेला खडा भए, यमराज खडा गर्नेवाला त कोही थियो होला नि, याद गर्नुहोस् है। यमराज खडा भए, जति पनि सृष्टि गरेका प्राणीहरू यहाँ भरिँदै भरिँदै गयो भनेदेखि त अब यहाँ काहीँ अटाइ नअटाइ हुन्छ भने यिनीहरू बिस्तारै पालै पाला गरेर समाप्त गर्नु पर्यो। यमराजको त्यसै गरी सृष्टि भइरहेको छ। यमराज उत्पन्न हुनुभन्दा अगाडि जो थियो उसलाई यमराजले के मार्ने? उसले मार्न सक्दैन, ऊ त पहिले पनि थियो, यो अनादि हो। त्यस कारणले मृत्यवो नोपधक्ष्यन्ति मृत्युनाम मृत्युमीश्वरम। त्यो आत्मा त, त्यो ब्रह्म त के हो? मृत्युको पनि ईश्वर हो। मृत्युको पनि ईश्वर भएको हुनाले मृत्युले उसलाई, त्यो यमराजले उसलाई मार्न सक्दैन, किनकि उसको पनि ईश्वर हो। यमराजलाई खडा गर्नेवाला पनि त्यही परमात्मा हो, त्यही ब्रह्म हो, केही पनि गर्न सक्दैन यसले। तर यो माया भन्ने वस्तु जो रहिरहन्छ नि, मायाको कारणले यस्तो सारा भइरहेको छ। माया रहन्जेलसम्म यो संसार देखि नै रहन्छ। यावन् माया वृता लोका तावत् त्वं न विजानते। हे प्रभु, यावन् माया वृता लोका, यस लोकमा जति यो माया भन्ने वस्तु जहिलेसम्म रहिरहन्छ तावत् त्वं न विजानते, हजुरको ज्ञानै हुँदैन, त्यो ब्रह्मको ज्ञान हुँदैन। माया रहन्जेलसम्म ज्ञानै हुँदैन। अब माया हटाउनु पर्यो कि परेन? माया त हटाउनु पर्यो, किनकि त्यो हुन्जेल त ज्ञान हुँदैन दिँदैन। उसैले उसै आवरणले छ कि त्यही मायाकै आवरण हो, विक्षेप आवरण त्यसैको दुईटा। अब त्यसले छोपिहाल्छ, दिँदैन, हटाउनु पर्छ त्यसलाई। यावन माया वृता लोका तावत् त्वं न विजानते। मायालाई कसरी हटाउने? न देखिया छ यस्तो भनेर, न पक्र्न, पक्र्दाखेरि आउँछ यसलाई। सबैजना सबै हामी सबै मिलेर मायालाई च्याप्प समातेर पक्राउन, त्यसलाई ध्वस्त पारौँ, कसैलाई पनि त्यसले सेक्न पाउँदैन थियो नि, नत्र सकिन्थ्यो नि त अहिले है। त्यस्तो पक्र्ने वस्तु पनि होइन त्यो त, नमारी पनि भएको छैन, समात्नु पनि छैन, मार्न पनि छैन, आँखाले देख्न पनि छैन। माया भन्ने चिज के हो यो? माया भनेको के हो? अनात्मनि शरीरादा आत्मबुद्धिस्तु या भवेत् स एव माया। भगवान स्वयं भन्दै हुनुहुन्छ, अनात्मा शरीरमा जो तपाईँ हामीलाई आत्मबुद्धि भइरहेको छ, म भन्ने बुद्धि भइरहेको छ, शरीर अनात्मा हो, यसमा म भन्ने बुद्धि भइरहेको छ। अनात्मनि शरीर आत्मबुद्धिस्तु या भवेत् स एव माया, त्यो नै माया हो।
माया त्यो हो। अब यो मायालाई नहटाइकन सुख छैन। यावन मायावृता लोका तावस्तम न विजानते। यो मायालाई कसरी हटाउने, कहिलेसम्म रहन्छ यो? बारम्बार तपाईँलाई बताइरहेको कुरो छ, नयाँ कुरो छैन। वेदान्त भनेको के हो? विचार मार्ग हो। विचार गर्नुभयो भने माया फेला पर्दैन, विचार गर्नुभएको छैन भने मायाले ढाकिरहेकी छ। यहाँ के बताइन्छ त्यसको श्लोकको पुरा गर्दा भन्दाखेरि यावन मायावृता लोका तावत्तम न विजानते अविचारित सिद्धैसा माया विद्या विरोधिनी। जो ब्रह्मविद्याको विरोधी जो माया हो, यो विचार नगरुन्जेलसम्म यो रहिरहन्छ छ, सबैलाई ढाकिरहेकी छे, जन्म जन्मान्तरमा घुमाइरहेकी छे, संसार खडा गरिरहेकी छे, सारालाई चलाइरहेकी छे विचार नगरुन्जेलसम्म। जब हामीले विचार गर्न थाल्दछौँ, विचार गर्ने बित्तिकै माया भन्ने वस्तु नै छैन। यसलाई असाध्यै राम्रोसँग विचार गर्नुहोस् है। अविचारित सिद्धैसा, त्यो माया कहिले सिद्ध हुन्छ? अविचार कालमा मात्रै सिद्ध हुन्छ। अविचारित सिद्धैसा माया विद्या विरोधिनी, त्यस बेला मात्रै खुसी यो खडा हुन्छ, अन्यथा यो खडा हुन्छ होइन। अब हामी विचार गर्ने कि नगर्ने तपाईँ हाम्रो आफ्नो हातको कुरा हो। यसैले हामी वास्तवमा त्यही मायाको कारणले गर्दाखेरि जन्ममृत्युमा फसिरहेका छौँ। वास्तवमा भन्ने हो भने तपाईँ हाम्रो स्वरूप त कस्तो हो भन्दाखेरि जरा मरण निर्मुक्ता सर्वे धर्म स्वभावत जरा मरणमिच्छन्तस् च्यवन्ते तन्मनीषया। हामी सबै जरा र मृत्यु बुढ्याइले जन्म बुढ्याइ र मृत्युले रहित छौँ। हाम्रो जन्म छैन, हाम्रो वृद्धावस्था छैन, हाम्रो मृत्यु पनि छैन। तर हामीले इच्छा गरेको हुनाले यो आइरहेछ। इच्छा गरेका छौँ, हामीले ब्रह्मलाई अनादर गरेका छौँ जस्तो त लाग्दैन। अनादर गरे जस्तो लाग्छ त तपाईँ हामीले लाग्दैन। यही कुरो सीताजीले हनुमानलाई भन्नुभएको थियो, हेर हनुमान, तिमीले भगवान रामलाई हुनसम्म आरोप लायौ, अरूले त लाए लाए, तिमीले पनि लायौ भन्दैन भयो। सीताजीले हनुमानलाई, अरूले त रामलाई दोष लाए लाए, आरोप लाए लाए, तिमीले पनि आरोप लायौ। जो भगवानको भक्त हुँ भन्छौ, मान्ने भन्ने बित्तिकै मानेर हिँड्छु भन्छौ, सारा कुरा गर्छु भन्छौ, तिमीले पनि भगवान रामलाई आरोप लगायौ। हनुमान त छक्क पर्नुभयो, केही आरोप लगाएकै छैन, केही आरोप लगाएकै छैन। कोही हनुमानको तागत छ र भगवान रामलाई आरोप लगाउनलाई, दोष लगाउनलाई तागतै आरोपै छैन नि त, क्षमता आउँदै आउँदैन नि त। तर के गर्ने प्रभु, मैले के आरोप लगाएँ भन्दाखेरि अयोध्या नगरे जन्म रघुवंशेति निर्मले विश्वामित्र सहायत्वं मख संरक्षणं तत अहल्या शापशमनं चापभङ्गो महेशितो। जो राम जन्म र मृत्युदेखि रहित हुन्छ ऊ त सच्चिदानन्द स्वरूप, अद्वितीय स्वरूप ब्रह्म हो। रामं विद्धि परम ब्रह्म सच्चिदानन्दमद्वयं सर्वोपाधि विनिर्मुक्तम सत्ता मात्रम अगोचरम। त्यस्तो रामलाई तिमीले अयोध्यामा जन्म भएको छ भनेर भन्यौ। विश्वामित्रको साथ रक्षा गर्नलाई जङ्गलमा जानुभयो, अहिल्याको साप समन गर्न जानुभयो, मसँग विवाह भयो, सीताजी भन्दै हुनुहुन्छ मसँग विवाह भयो, परशुरामको घमण्ड तोड्नुभयो आदि आदि दण्डकारण्य जानुभयो, रावण आदि मार्नुभयो, इसारा। यो सबै तिमीले रामले गरे हो कि होइन त? है, तिमीले आरोप लायो, अरूले त लायो लायो, तिमीले आरोप लायो, त्यो रामले गरेकै होइन। कसले गर्यो त यो? यो सबै आरोप मैले लगाएको हो, उहाँले गरे नभएदेखि मैले आरोप लगाएको त होइन, उहाँको भएको त यो मैले बुझिरहेकै छु, यो कसले गराएको त माता? बिचरा हनुमानले त्यसो भने, एवमादिनी कर्माणि मय्यैव चरितान्यपि आरोपयन्ति रामेस्मिन् निर्विकारे खिलात्मनि। निर्विकार स्वरूप आत्मा राममा र सारा कुरा यो आरोप गर्छन्। यी सबै गर्नेवाला को हो भन्दाखेरि प्रकृतिले गरिरहेको छ, प्रकृतिले भइरहेको छ। रामको जन्म, त्यहाँबाट दण्डकारण्यमा जाने अथवा त्यहाँ यज्ञ रक्षा गर्न जाने अथवा अहल्यालाई साप समन गर्न जाने अथवा सीतासँग बिहा, यी सबै प्रकृतिको नियमअनुसार प्रकृतिले गराइरहेकी छे। त्यो प्रकृति भनेको को थाहा छ तिमीलाई? म हुँ। सीताजी भन्दैछ म हुँ। माम विद्धि मूल प्रकृति सर्गस्थित्यन्तकारिणीं तस्य सन्निधि मात्रेण सृजामेदम अतन्द्रिता तत्सान्निध्यान मया सृष्टम, मैले गरेको सृष्टिलाई तस्मिन् आरोप्यते बुधै, त्यही रामलाई अबुधैहरूले मूर्खहरूले के गर्छन्, आरोप गर्नेछन्, यो त मैले गरेको हो, म त्यसै गर्न सक्दिनँ, म मूल प्रकृति हुँ, म मूल महामाया हुँ, म पनि जडै छु। तस्य सन्निधि मात्रेण, ब्रह्मको सत्ता पाएपछि मात्रै म आफू एक्टिभ हुन्छु, क्रियाशील हुन्छु, अनि मात्रै संसारको सृष्टि गर्न सक्छु, नत्र म पनि सक्दिनँ। सीताजी भन्दै हुनुहुन्छ। आरोप लगाएर देखाइदिनु भयो, लाग्यो नि त, लाग्यो। अब तपाईँलाई लागेको आरोप, तपाईँले लागेको, तपाईँले ब्रह्मको अनादर गर्नुभयो। वेदान्तले भने मैले भने होइन, सुनाउनु त पऱ्यो कमसेकम। तपाईँहरू ब्रह्म प्राप्तिको लागि आइरहनु भएको छ, त्यही ब्रह्म कहिले पाइएला, कहिले अनुभव होला, अपरोक्ष अनुभव कहिले होला, कहिले होला, भएको ज्ञानलाई कहिले बाहिरतिर नजा भनेर सबैजना आइरहेको छ। ब्रह्म स्वयं के भन्छ भन्दाखेरि आएर यी मेरा चेला चेलीहरूले मलाई अनादर गरे भन्नु। तपाईँले गरेको छ त? छैन नि त। हनुमानले रामलाई आरोप लगाएको छैन भने जस्तै तपाईँले पनि ब्रह्मलाई कुनै अनादर गरेको छैन। तर ब्रह्म के भन्दैछ भन्दाखेरि ब्रह्म त त्यहाँ चाहिँ नि आदर आस्ति सर्व शब्द प्रयोग हुँदैन ब्रह्ममा, किनकि त्यहाँ भगवान भन्नु पर्थ्यो कि उहाँ गरी बक्सियोस् भन्नु पर्थ्यो होला, गर्नुहुन्थ्यो भन्नु पर्छ, गर्दैन भने पनि हुन्छ। भने ब्रह्मले तपाईँलाई के भन्यो भनेदेखि यी भक्तहरूले, यी चेलाचेलीहरूले मेरो अनादर गरे, म उनीहरूले चाहिँ अपरोक्ष अनुभव गर्न खोजेका हुन्, उनीहरूकै अन्तःकरणमा आएर बसिरहेको छु, यी मलाई चित्तवृत्तिमा राखेर मेरो अनुभव गरिरहोस् भनेर म भन्ठान्छु, उनीहरू विषयतिर गइरहन्छन्। ल आरोप ल अनादर, तपाईँले आदर गरे कि अनादर गरे? ब्रह्म प्राप्तिको लागि हिँड्ने अनि ब्रह्म तपाईँलाई अनुभव होस् भनेर तपाईँको अन्तःकरणमा आएर ब्रह्म आएर बसिदिने, तपाईँ चाहिँ विषय चिन्तन गर्ने हो कि होइन भन्नु न यो कुरो। त्यसैले यिनीहरूले मेरो अनादर गरे। जुन दिन यिनीहरूले त्यो चित्तका वृत्तिहरूलाई बाहिरबाट फर्काएर भित्र ल्याउँछन्, मपट्टि फर्किन्छन्, त्यो दिन उसको र मेरो भेट हुन्छ, ऊ र ममा एकै छौँ, जीवो ब्रह्मैव नापर। त्यो जीव र ममा कहाँ भिन्नता छ र? मै त हो नि, तर के गर्नु, मेरो अनादर गरेर विषयतिर जान्छन् त म के गरौँ अब? मलाई ऊ चाहिया होइन, उसलाई चाहिँ म चाहिया हो। यी जीवात्माहरूलाई चाहिँ ब्रह्म चाहिया हो, म चाहिया हो, मलाई त यिनीहरू चाहिया छैन। उसलाई चाहिन्छ भने ऊ आउनुपर्छ फर्केर, ऊ विषयतिरै जान्छ भने मलाई के खाँचो, उसलाई त यस्तो भनिरहेको छ। यसैले हामीले के गर्नु पर्यो, चित्तका वृत्तिहरूलाई अन्तर्मुखी बनाइहाल्नु पर्यो। ब्रह्माकार वृत्ति यताउति गर्यो, ब्रह्माकार वृत्ति, किनकि अज्ञानलाई नाश गर्नु छ, वृत्तिरूपी ज्ञान बाहेक अरूले नाश गर्न सक्दैन, ब्रह्माकार वृत्ति। त्यसैले यहाँ के भन्नुहुन्छ भन्दाखेरि यदि परमात्मातिर फर्किनु भएन भने उसको कृपा हामीलाई हुँदैन, उसको कृपा बिना हामी प्राप्त गर्न सक्दैनौँ है। यो कुरो चाहिँ आफ्नो बाहुबलले बुत्ताले भ्याएसम्म कोसिस गरौँ सक्दैनौँ, किनकि हाम्रा ज्ञान गर्ने साधनहरूका यही पाँचैवटा हो क्यारे ज्ञानेन्द्रिय। न आँखाले देखिन्छ दृश्य होइन, न कानले सुनिन्छ, न त्यस्तो ब्रह्मलाई पाउनु परेको छ। अब मन एउटा छ, त्यसले गर्ला नि त भनौँ नि, त्यो मनले पनि मूर्तमान वस्तु मात्रै चिन्तन गर्ने हो, द्वैत वस्तुको मात्रै, आफूभन्दा भिन्न वस्तु मात्रै चिन्तन गर्छ त्यसले, यसले पनि सक्दैन। तपाईँले जति प्रयास गरे पनि सक्दैन यो। अब उसको शरणमा जानु बाहेक केही पनि छैन। तमेव शरणं गच्छ सर्वभावेन भारत। अब भगवानको शरणमा जानु बाहेक उपाय केही छैन। गङ्गाजीको शरणमा गयो भने पवित्र गङ्गाजल गङ्गाजीले दिन्छन्, जति ल्याए पनि दिन्छन्। यहाँ बाँड्न सबैलाई बाँड्न पनि पाइन्छ ल्याएर, जति गए पनि दिन्छन् शरणमा जानेलाई। अनि गङ्गाको शरणमा चाहिँ नजानी, मैले गङ्गाजल पाइनँ, खालि उतै मात्र बगिरहन्छन्, गङ्गा पनि कस्ती रहेछन्, कसैलाई दिने कसैलाई नि पक्षपाती भनेर भन्न मिल्छ त?
शरण खोइ गएको, शरणमा गए कसलाई दिएको छैन र गङ्गाजीले। तपाईँ हामी पनि पुराका पुरा समर्पित हुनुपर्छ। यहाँ त पुराका पुरा, अलिकति पनि बाँकी रहनु हुँदैन। अलिकति द्रौपदीले अलिकति मात्र पनि मेरा पाँच पाँचजना चाहिँ पतिहरू छन्, कस्ता कस्ता वीर छन्, कसैले हराउन नसक्ने छन् भनेर अलिकति पनि राखुन्जेलसम्म परमात्मा प्रकट हुनु भएन। प्रभु मेरो त कोही पनि सहारा छैन। यी एक आपसमा दाजुभाइ एकले अर्कालाई रिस गरेर यिनीहरू आफ्नै शत्रु भएर बसिरहेका छन्, यिनीहरूबाट मेरो केही आशा छैन, प्रभु हजुर बाहेक कोही छैन भनेपछि आउनुभयो कि आउनु भएन? आउनुभयो कि आउनु भएन भन्नु न। उत्तराको गर्भ बचाउन त्यो ब्रह्मास्त्रबाट भगवान् स्वयं आउनुभयो कि आउनु भएन? त्यो त देखिरहेको कुरा हो नि। प्रहलादले भनेपछि नृसिंह अवतार लिएर भगवान् त्यहीँ आउनुभयो कि आउनु भएन? बोलाउन सक्ने क्षमता हामीमा हुनुपर्छ। आइरह्यो परमात्मा कहीँ टाढा हुनुहुन्न, हेर्नुहोस्, टाढा हुनुहुन्न, भित्रै हुनुहुन्छ। कस्तो रूपमा आउनुहुन्छ थाहा छैन, जस्तो रूपमा आए पनि तपाईँ हामीले भनेपछि आउनुहुन्छ, किनकि भगवानको व्रत छ यो। मेरो भक्तले भनेपछि मैले मान्नुपर्छ। मैले भनेपछि अहम भक्त पराधीन, म त भक्तको अधीनमा छु, मेरो भक्तले मलाई के भन्छ त्यही गर्न चाहन्छु, म त जे भन्यो त्यही। भगवानसँग तपाईँ जब समर्पित हुनुहुन्छ नि, भगवानको केही लाग्दैन त्यहाँ, अब केही लाग्दैन। गोपिनीहरूको प्रसङ्ग अलिकति रासलीलाको। गोपिनीहरू सर्वस्व सुम्पिए गए। राति बेलुन सुनिसकेपछि घरमा कोही बच्चा सुधाई खुवाउनु लागेको थिए, कोही श्रीमानलाई भात पसिन लागेको थियो, कोही के गरेको थियो, कोही गए। भगवान्ले वास्तै गर्नुभयो नि त, फर्केर जाऊ तिमीहरू, फर्केर जाऊ। रातको बेला गृहस्थाश्रमले त्यसो भन्दैन, पतिलाई छोडेर आउनु हुँदैन, बच्चालाई छोडेर आउनु हुँदैन, गाईबस्तुलाई खानेकुरा हरायो तिमीहरू किन आएका छौ, फर्केर जाऊ। भगवान्ले त फर्काइदिनु भयो, मान्दैनन् उनीहरू, पूर्ण समर्पित भए। अब हाम्रो केही पनि लाग्दैन, कहीँ जाने फर्केर जाने मन पनि छैन हाम्रो त। एउटा मन आउने यहीँ आउनु थियो, आइसक्यो, अब हजुरमा बाहेक हाम्रो मनै जाँदैन। के भन्छन् ती गोपिनीहरू? भइसक्यौँ सब दासी तिम्रा, गर स्वीकृति प्रिय नत्र यही नत्र भन्छ नि। हामी तपाईँको भइसक्यौँ, अब हाम्रो कोही छैन बाँकी, स्वीकार गर्नुहोस् तपाईँ। नत्र भन्छन्। नत्र भने के? यो काम गर्ने गर, नत्र यति खाने बेखा, नत्र नत्र भने नत्रको या सुन्नुहोस् यहाँ गोपिनीहरूले भगवान कृष्णलाई थ्रिटेन दिए, स्वीकार गर्ने गर्नुहोस्, नत्र भन्छन्। नत्र के गर्छौ मुरी हो, के गर्छौ? भगवान के नत्र के गर्छौ? के भन्छन्? भइसक्यौँ सब दासी तिम्रा, गर स्वीकृति प्रिय नत्र यही, विरह अनलमा होमी देह, विरह अनलमा होमी देह, भेटौला प्रियलाई कहीँ। तिम्रो विरहमा तिमीले त हामीलाई स्वीकार गरेनौ, भइहाल्यो, ठिक छ, तर हामी तिम्रो विरहमा रुँदै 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 त्यो विरहरूपी आगो ज्वाला निकालेर त्यही ज्वालामा भस्म भएर यहीँ मर्छौँ, मरेर अनि भेट्छौँ तिमीलाई, काहीँ न काहीँ हामी नभेटी छोड्दैनौँ। भगवान्ले के भन्नु भन्दाखेरि, मेरो अगाडि तिमीहरू आएका छौ, मसँग कुरा गरेका छौ, भेट्न आएका छौ, यहाँ त भेटेनौ भने मरेपछि भेट्छौ तिमीहरूले? हामीलाई विश्वास छ, हामी भेट्छौँ भन्ने विश्वास छ। अहिले बरु भेट्नलाई समय लाग्ला, यो शरीर छन्जेल तपाईँसँग भेट्न हामीलाई अलिकति बाधा परेको छ। अर्काको स्त्री भनेर भन्नुभएको छ तपाईँले, अर्काको आमा भनेर भन्नुभएको छ, तपाईँलाई परस्त्रीसँग त मिल्न तपाईँलाई गाह्रो भएको होला, यो देह छोडेपछि त अब गाह्रो हुँदैन। अनि हाम्रो चित्तका वृत्ति त तपाईँलाई बाहेक कसलाई सम्झिन्छ त, अरू कसलाई सम्झिँदैन। अनि हजुरले भने होइन गीतामा, यम यम वा स्मरन् भावं त्यजत्यन्ते कलेवरं तम तमेवैति कौन्तेय सदा तद्भाव भावित।
यो शरीरलाई कलेवालाई छोड्ने बेलामा जे को सम्झना गर्दै उसले छोड्छ भने त्यसैमा गएर मिल्छ भन्नु भगवान्ले। के तपाईँको वाणी झुटा हुन्छ? हुँदैन। हामीलाई विश्वास छ, हामी तपाईँमा सिधै मिल्नेछौँ। भगवान् त नतमस्तक हुनुभयो, आफ्नो वाणी हो, होइन पनि भन्न मिलेन। भगवान्ले हार खानु हो, भक्तको अधीनमा छु भनेर भन्नुभएको छ। भगवान् पनि फेरि अब के भन्नु त, हे भगवान् त केही बोल्न नसक्ने हुनुभयो। के भन्नुहुन्छ? छोडी आयो सखी हो आज दुर्जर घरको सिक्री पनि। त्यो घरले बाँधेर राखेको छ, पतिले बाँधेका छन्, बच्चाले बाँधेका छन्, घरले बाँधेका छन्, नातागोताले बाँधेका छन्, इष्टमित्रले बाँधेका छन्। त्यो दुर्जर घरको सिक्री असाध्यै बलियो छ, छोडेर घर छोडेर हिँड्न सकिँदैन। त्यस्तो सिक्रीलाई पनि तिमीहरूले चुडालेर आएका छौ र मेरो यहाँ शरणमा आएका छौ। छोडी आयौ सखी हो आज दुर्जर घरको सिक्री पनि, त्यसको बदला तिर्न म सक्दिन। हेर्नुहोस् त हार खाएको कृष्ण, त्यसको बदला तिर्न म सक्दिन, दिव्यै आयो मिले पनि। यो जन्मको कुरा त के गरौँ, मेरा दिव्य जन्महरू हजारौँ हुन्, आए तापनि यो तिर्न म सक्दिनँ। त्यसैले भगवानको एकपल्ट म भइसकेँ भनेर भनिसकेपछि भगवानले अपनाउनुहुन्छ यहाँ सकृदेव प्रपन्नाय तवास्मिति च याचते अभयं सर्वभूतेभ्यो ददामि तद्व्रतं मम। मेरो यो व्रत छ भनेर भगवान स्वयं भन्नुहुन्छ। त्यो ब्रह्मलाई, त्यो व्यापक भएको ब्रह्मलाई जानिम, सुनिम, केही कुरा बुझिम, अनुभवमा ल्याउनु पर्ने छ। तपाईँलाई केही अनुभव गराउने पनि मेरो आज लक्ष्य थियो। त्यसको लक्ष्य भोलि हामी अलिकति केही अभ्यास पनि गर्नेछौँ। यो प्रसङ्ग हामी भोलिका छौँ, हाम्रा अब दुई दिन मात्रै बाँकी छन्, अभ्यास पनि भोलि गर्ने।